द डिबेटमा स्वागत छ। हालै संयुक्त राष्ट्रसङ्घले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, जसले विश्वको सहरी परिदृश्यमा एउटा ठूलो परिवर्तनको सङ्केत गरेको छ। इन्डोनेसियाको राजधानी जकार्ता 4 करोड 19 लाखको विशाल जनसङ्ख्यासहित जापानको टोकियोलाई पछि पार्दै विश्वको सबैभन्दा ठूलो सहर बनेको छ। अब यो तथ्याङ्कले आज हाम्रो छलफलको लागि एउटा गम्भीर प्रश्न खडा गरेको छ। के जकार्ता, ढाका र एसियाका अन्य सहरहरूको यो तीव्र वृद्धि र मेगासिटीको रूपमा उदय हुनु आर्थिक अवसर र प्रगतिको सूचक हो, वा यो अनियन्त्रित सहरीकरणले निम्त्याएको एउटा ठूलो सङ्कटको चेतावनी हो? म चाहिँ यो वृद्धिलाई आर्थिक विकास र मानवीय सम्भावनाको एक स्वाभाविक र सकारात्मक प्रक्रियाको रूपमा हेर्छु।
र म यसलाई अलि फरक दृष्टिकोणबाट हेर्छु। मेरो विचारमा यो द्रुत र अनियन्त्रित जनसङ्ख्या वृद्धि दिगो छैन। यसले गम्भीर वातावरणीय, सामाजिक र पूर्वाधार सम्बन्धी चुनौतीहरू खडा गरेको छ, जुन प्रगतिको सूचक नभएर एक आसन्न सङ्कटको स्पष्ट सङ्केत हो।
मेरो विचारमा जकार्ता र ढाका जस्ता सहरहरूको उदयलाई हामीले विश्वव्यापी आर्थिक शक्तिको केन्द्र, मतलब युरोप र अमेरिकाबाट एसियातर्फ सर्दै गएको सबैभन्दा बलियो प्रमाणको रूपमा लिनुपर्छ। यो कुनै आकस्मिक घटना होइन, यो इतिहासको एक स्वाभाविक प्रक्रिया हो। जब कुनै क्षेत्र आर्थिक रूपमा अगाडि बढ्छ, त्यहाँका सहरहरूमा जनसङ्ख्या केन्द्रित हुन्छ। अर्थशास्त्रमा यसलाई एग्लोमरेसन इकोनोमिज भनिन्छ, अर्थात् जब प्रतिभा, लगानी र अवसरहरू एउटै ठाउँमा जम्मा हुन्छन्, त्यसले एक अर्कालाई बल दिएर विकासको एउटा यस्तो चक्र सृजना गर्छ जुन अन्यत्र सम्भव हुँदैन। जकार्ता आज इन्डोनेसियाको त्यो आर्थिक इन्जिन बनेको छ जसले देशको डिजिटल इकोनोमीदेखि स्टार्टअप कल्चरसम्मलाई डोर्याइरहेको छ। अब हेर्नुहोस् न, सन् 1975मा विश्वमा 1 करोडभन्दा बढी जनसङ्ख्या भएका जम्मा 8वटा मेगासिटी थिए। आज यो सङ्ख्या 33 पुगेको छ र त्यसमध्ये 19वटा त एसियामा छन्। यो तथ्याङ्क आफैमा यस क्षेत्रको अभूतपूर्व वृद्धिको कथा हो नि, होइन र?
तपाईँले प्रयोग गर्नुभएको आर्थिक इन्जिन र विकासको चक्र जस्ता शब्दहरू सुन्दा आकर्षक लाग्छन्, तर मलाई लाग्छ यसले वास्तविकताको एउटा सानो र उज्यालो पाटोलाई मात्र देखाउँछ। जनसङ्ख्याको यो विस्फोटलाई प्रगतिको रूपमा हेर्नु एक गम्भीर भूल हो। यो वास्तवमा दिगो विकासको अभाव र ग्रामीण क्षेत्रबाट सहरतर्फको अनियन्त्रित र भनौँ न हताश बसाइसराईको एक भयावह परिणाम हो। तपाईँले तथ्याङ्कको कुरा गर्नुभयो, म पनि गर्छु। विश्वका शीर्ष 10 ठूला सहरहरूमध्ये 9वटा एसियामा हुनुलाई म सफलताको कथा मान्दिनँ। यो त एउटा डरलाग्दो सङ्केत हो कि समस्या एकै क्षेत्रमा कसरी केन्द्रित भइरहेको छ। यसलाई म गरिबीको सहरीकरण भन्छु, अर्थात् ग्रामीण गरिबीलाई सहरको साँगुरो, भिडभाडयुक्त र अस्वस्थकर बस्तीमा स्थानान्तरण गर्नु मात्र हो। यति ठूलो जनसङ्ख्यालाई व्यवस्थापन गर्न चाहिने आधारभूत पूर्वाधार जस्तै स्वच्छ पानी, भरपर्दो बिजुली, सरसफाई र पर्याप्त आवास यी सहरहरूसँग छँदै छैन। त्यसैले यो उत्सव मनाउने बेला होइन, यो त गम्भीर आत्मसमीक्षा गर्ने बेला हो।
तपाईँले अनियन्त्रित बसाइसराई भन्नुभयो, तर म यसलाई आर्थिक अवसरको खोजी भन्न रुचाउँछु। यी मेगा सिटिजहरू ग्रामीण गरिबीबाट मुक्त हुन चाहने लाखौं मानिसहरूका लागि आशाको केन्द्र बनेका छन्। उनीहरूका लागि यो हताशाको यात्रा होइन, सम्भावनाको यात्रा हो। जसरी 20औं शताब्दीमा टोकियो जापानको आर्थिक चमत्कारको प्रतीक बन्यो वा त्योभन्दा अघि लन्डन र न्युयोर्क औद्योगिक क्रान्तिका केन्द्र बने, आज जकार्ता र ढाकाले त्यो भूमिका निर्वाह गर्दैछन्। हो, चुनौतीहरू छन्, म त्यसलाई नकार्दिन, तर यी सहरहरू आर्थिक गतिशीलताका इन्जिन हुन्। मानिसहरू त्यहाँ रोजगारी, शिक्षा र आफ्ना सन्तानको राम्रो भविष्यको लागि जान्छन् र धेरैले त्यो प्राप्त पनि गर्छन्। यो प्रक्रियाले राष्ट्रिय गरिबी घटाउनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
त्यो एउटा आदर्शवादी तर्क भयो, तर के हामीले त्यो अवसरको वास्तविक मूल्यलाई हेरेका छौँ? तपाईँले अवसरको इसेल मतलब ल्याडरको कुरा गर्नुभयो, तर प्रश्न यो हो कि त्यो इसेल सबैका लागि उपलब्ध छ त? वास्तविकतामा यसले ठूलो आर्थिक र सामाजिक खाडल सिर्जना गरेको छ। सहरको चम्किलो भागमा केही मानिसहरूले अवसर पाएका होलान्, तर अधिकांश मानिसहरू अनौपचारिक बस्तीहरू, जसलाई त्यहाँ काम्पुङ भनिन्छ, त्यहाँ न्यूनतम सुविधाविहीन, असुरक्षित र अस्वस्थकर अवस्थामा जीवन बिताउन बाध्य छन्। तपाईँले टोकियोको उदाहरण दिनुभयो, तर त्यो तुलना नै गलत छ। जापानले आफ्नो आर्थिक वृद्धिसँगै पूर्वाधार, सार्वजनिक स्वास्थ्य र सामाजिक सुरक्षामा योजनाबद्ध लगानी गर्यो। टोकियोको वृद्धि व्यवस्थित थियो, तर जकार्ताको वृद्धि यो त अनियन्त्रित र अराजक छ। त्यहाँको वास्तविकता तथ्याङ्कले देखाएको जस्तो सुन्दर छैन। केही हजार मानिसले पाउने अवसरको मूल्य लाखौँ मानिसको आधारभूत मानव मर्यादाभन्दा ठूलो हुन सक्छ र?
म असमानताको चुनौतीलाई स्वीकार गर्छु, तर यसलाई द्रुत विकासशील समाजको एक अस्थायी ग्रोइङ पेनको रूपमा हेर्न सकिन्छ। कुनै पनि समाज रातारात समान हुँदैन, तर महत्त्वपूर्ण कुरा के हो भने आर्थिक वृद्धिले नै सरकारलाई ती समस्याहरू समाधान गर्न स्रोत प्रदान गर्छ। सामाजिक सुरक्षा, राम्रो आवास र सार्वजनिक पूर्वाधार बनाउन पैसा चाहिन्छ र त्यो पैसा यही आर्थिक इन्जिनले सृजना गरिरहेको छ। अर्को कुरा, गिग इकोनोमी जस्ता नयाँ अवसरहरू हेरौँ न। गोजेक जस्ता कम्पनीहरूले जकार्तामा लाखौँ मानिसलाई रोजगारी दिएका छन्। यो परम्परागत रोजगारी नहोला, तर यसले ग्रामीण क्षेत्रमा कुनै आय नभएका मानिसहरूलाई एउटा जीविकोपार्जनको माध्यम दिएको छ। यो पूर्ण छैन, तर यो केही नहुनुभन्दा धेरै राम्रो हो।
मलाई यो ग्रोइङ पेन्स भन्ने तर्कले चित्त बुझ्दैन। कतिन्जेलसम्म चल्छ यो पीडा? एक बिन्दुमा पुगेपछि यो ग्रोथ नै समस्या बन्छ। अर्थशास्त्रमा डिसिकोनोमिज अफ स्केल भन्ने अवधारणा छ, अर्थात् एउटा निश्चित बिन्दुभन्दा बढी वृद्धि हुँदा फाइदाभन्दा नोक्सानी बढी हुन थाल्छ। मलाई लाग्छ जकार्ता त्यो बिन्दुमा पुगिसकेको छ वा पार गर्न लागेको छ। त्यहाँको ट्राफिक जामलाई मात्रै हेरौँ न। एक अध्ययनअनुसार जकार्ताले ट्राफिक जामका कारण मात्रै वार्षिक 4 अरब डलरभन्दा बढी आर्थिक क्षति बिहोर्छ। मानिसहरू दिनको 3-4 घण्टा जाममा फस्छन्। यसले उत्पादकता घटाउँछ, मानसिक तनाव बढाउँछ र वातावरणलाई प्रदूषित गर्छ। यो कस्तो आर्थिक इन्जिन हो जसले आफ्नै इन्धन यति धेरै खेर फालिरहेको छ? यो त अब प्रभावकारी वृद्धि होइन, यो त एक प्रकारको पक्षाघात हो।
सकारात्मक असर पर्छ, तर यसको अर्को पाटो पनि छ। जनसङ्ख्याको घनत्वले वास्तवमा स्रोतको उपयोगलाई अझ प्रभावकारी बनाउन सक्छ। जब मानिसहरू एकै ठाउँमा बस्छन्, सार्वजनिक यातायात, पानी र बिजुली जस्ता पूर्वाधारहरू फैलाउन सजिलो र सस्तो हुन्छ। अमेरिकाको जस्तो फैलिएको सहरी क्षेत्र, मतलब अर्बन स्प्रलको तुलनामा एउटा सघन सहरको प्रति व्यक्ति कार्बन उत्सर्जन कम हुन सक्छ। र मैले अघि भनेझैँ आर्थिक वृद्धिले नै वातावरणीय समस्या समाधान गर्ने नयाँ प्रविधि र सफा पूर्वाधारमा लगानी गर्ने क्षमता प्रदान गर्दछ।
जकार्ताको जमिनमा हेर्दा वास्तविकता ठिक उल्टो देखिन्छ। के साँच्चै त्यहाँ स्रोतको प्रभावकारी उपयोग भइरहेको छ त? म तपाईँलाई एउटा डरलाग्दो तथ्य बताउँछु। जकार्ता विश्वको सबैभन्दा छिटो डुब्ने सहरहरूमध्ये एक हो। केही भागहरू त प्रतिवर्ष 25 सेन्टिमिटरसम्म भासिँदैछन्। यसको मुख्य कारण हो भूमिगत पानीको अनियन्त्रित र अवैध दोहन। 4 करोडभन्दा बढी मानिसको तिर्खा मेटाउन पाइपलाइनको पानी अपुग भएपछि मानिसहरू जमिनमुनिको पानी ताउन बाध्य छन् र त्यसले गर्दा पुरै सहर नै भासिँदैछ। यो कुनै भविष्यको सङ्कट होइन, यो वर्तमानको यथार्थ हो। तपाईँले कुन हरित प्रविधिको कुरा गर्दै हुनुहुन्छ जसले डुब्दै गरेको 4 करोड जनसङ्ख्याको सहरलाई बचाउन सक्छ? त्यहाँका नदीहरू प्लास्टिक र औद्योगिक फोहोरले भरिएका छन्। वायु प्रदूषण यति खतरनाक स्तरमा छ कि त्यहाँका बालबालिकाको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ।
म यी चुनौतीहरूको गम्भीरतालाई कम आँक्न चाहन्न। जकार्ता डुब्ने समस्या वास्तविक हो, तर यसको समाधान खोजिने प्रयास पनि भइरहेको छ। इन्डोनेसिया सरकारले ग्रेट गरुडा भनिने एक विशाल समुद्री पर्खाल बनाउने महत्वाकांक्षी योजना अघि सारेको छ। यो अर्बौं डलरको परियोजना हो। मेरो तर्क के हो भने यस्ता विशाल र जटिल इन्जिनियरिङ समाधानहरू सोच्न र कार्यान्वयन गर्न सक्ने आर्थिक क्षमता त्यही वृद्धिले दिएको हो जसले समस्या सिर्जना गर्यो। यो एक किसिमको चक्र हो। समस्याहरू आउँछन्, तर मानव सृजनशीलता र आर्थिक शक्तिले तिनको समाधान पनि निकाल्छ। यदि जकार्ता एउटा सानो अविकसित सहर हुन्थ्यो भने उसँग यस्तो सङ्कटसँग जुझ्ने कुनै उपाय नै हुने थिएन।
मलाई माफ गर्नुहोला, तर यो त आफैले लगाएको आगो निभाउन अर्बौं डलर खर्च गर्नु जस्तै भयो। तपाईँले जसलाई समाधान भन्नुहुन्छ, म त्यसलाई ब्यान्डेड भन्छु। यो समुद्री पर्खालले डुबानको मूल कारण अर्थात् भूमिगत पानीको दोहनलाई रोक्दैन। यो त लक्षणको उपचार मात्र हो, रोगको होइन। हामीले यहाँ एन्भाइरोमेन्टल क्यारिङ क्यापेसिटीको अवधारणालाई बुझ्न आवश्यक छ।
हरेक भौगोलिक क्षेत्रको एउटा निश्चित भारवहन क्षमता हुन्छ। त्यसले धान्न सक्ने जनसङ्ख्या, त्यसले पचाउन सक्ने फोहोर र त्यसले प्रदान गर्न सक्ने स्रोतको एउटा सीमा हुन्छ। जकार्ताले त्यो सीमा धेरै पहिले नै नाघिसकेको छ। यो आर्थिक वृद्धिको मोडेल नै त्रुटिपूर्ण छ, जसले प्रकृतिको सीमालाई सम्मान गर्दैन। र यो एसियाको मात्र समस्या होइन। प्रतिवेदनमा उल्लेख गरिएको गैर एसियाई सहर इजिप्टको काइरो, जसको जनसङ्ख्या 30 करोड 20 लाख छ, त्यसले पनि यस्तै गम्भीर वातावरणीय र पूर्वाधारको सङ्कट भोगिरहेको छ।
तर के हामीले मेगासिटी हुनुको प्रतीकात्मक र विश्वव्यापी महत्त्वलाई बेवास्ता गर्न सक्छौँ त? संयुक्त राष्ट्रसङ्घले मेगासिटीको रूपमा वर्गीकरण गर्नु केवल जनसङ्ख्याको गणना मात्र होइन, यो वर्गीकरणले यी सहरहरूको बढ्दो विश्वव्यापी महत्त्वलाई स्वीकार गर्नु हो। जकार्ता आज विश्वको सबैभन्दा ठूलो सहर हुनु भनेको यो विश्वव्यापी आर्थिक, राजनीतिक र सांस्कृतिक संवादमा एक महत्त्वपूर्ण खेलाडी भएको प्रमाण हो। यसले लगानीकर्ता, पर्यटक र अन्तर्राष्ट्रिय संस्थाहरूको ध्यान आकर्षित गर्छ। यो इन्डोनेसियाको लागि राष्ट्रिय गौरव र सामर्थ्यको प्रतीक हो, जसलाई हामीले नकार्नु हुँदैन।
म यो तर्कसँग पटक्कै सहमत छैन। मलाई लाग्छ यो मेगासिटीको बिल्ला एउटा डेन्जरस भ्यानिटी मेट्रिक हो, अर्थात् एउटा यस्तो मापदण्ड जसले केवल आकारको घमण्ड गर्छ तर गुणस्तरलाई पुरै बेवास्ता गर्छ। यो प्रतिवेदनले जीवनस्तर, पूर्वाधारको गुणस्तर, प्रति व्यक्ति आय वा नागरिकहरूको खुसी जस्ता महत्त्वपूर्ण मानवीय सूचकहरूलाई पूर्ण रूपमा बेवास्ता गरेको छ। 4 करोड 19 लाखको आँकडाले जकार्ताको दैनिक ट्राफिक जाम, भिडभाड, प्रदूषण र सामाजिक तनावको वास्तविकतालाई लुकाउँछ। के एउटा सहरको सफलता त्यहाँ कति मानिस बस्छन् भन्ने कुराले निर्धारण गर्ने हो वा त्यहाँ बस्ने मानिसहरू कति सुखी र स्वस्थ छन् भन्ने कुराले? त्यो 4 करोड 19 लाखको आँकडाले के त्यहाँको एक बच्चाले सास फेर्ने प्रदूषित हावाको पीडालाई लुकाउन सक्छ?
जीवनको गुणस्तर महत्त्वपूर्ण छ, म मान्छु, तर 21औं शताब्दीमा जनसङ्ख्याको आकार पनि प्रभाव र सान्दर्भिकताको एक महत्त्वपूर्ण मापक हो। युरोप र जापान जस्ता धेरै विकसित देशहरू घट्दो र भिएसी मतलब एजिङ जनसङ्ख्याको समस्यासँग जुझिरहेका छन्। जकार्ता जस्ता सहरहरूमा एक विशाल युवा र ऊर्जावान जनसङ्ख्या छ। यो एक ठूलो जनसाङ्ख्यिकीय सम्पत्ति हो। यो युवा शक्ति नै हो जसले नयाँ विचारहरू सृजना गर्छ, जोखिम लिन्छ र भविष्यको अर्थतन्त्र निर्माण गर्छ। त्यसैले जनसङ्ख्याको आकारलाई केवल एक बोझको रूपमा हेर्नु गलत हुन्छ।
तपाईँले जापानको कुरा उठाउनुभयो, म त्यहीँ आउँदै थिएँ। जापानको टोकियो तेस्रो स्थानमा झर्नुलाई हामीले उसको पतनको रूपमा हेर्नु हुँदैन, बरु यो एउटा परिपक्व र विकसित समाजको सङ्केत पनि हुन सक्छ, जसले अन्धाधुन्द सङ्ख्यात्मक वृद्धिभन्दा जीवनस्तर र दिगोपनलाई प्राथमिकता दिएको छ। उनीहरूले आफ्नो जनसङ्ख्यालाई व्यवस्थित गरेका छन्, विस्फोट हुन दिएका छैनन्। सायद टोकियोको अनुभवले हामीलाई के सिकाउँछ भने एउटा निश्चित उचाइमा पुगेपछि ठुलो हुनुभन्दा राम्रो हुनु बढी महत्त्वपूर्ण हुन्छ। जकार्ताले अहिले जुन बाटो लिएको छ त्यो दिगो छैन। सायद साँचो प्रगति भनेको जनसङ्ख्या बढाउनु होइन, बरु भएको जनसङ्ख्याको जीवनलाई कसरी सहज, स्वस्थ र सम्मानजनक बनाउने हो।
मेगासिटीहरूको उदयले लाखौं मानिसहरूका लागि अभूतपूर्व अवसरहरू सृजना गरेको छ। यो विश्वव्यापी आर्थिक पुनर्संरचनाको एक आवश्यक र अन्ततः सकारात्मक पाटो हो। इतिहास हेर्दा ठूला सहरहरू सधैँ नै चुनौती र अवसरको सङ्गम रहेका छन्। यो वृद्धिले ल्याएका समस्याहरू समाधान गर्न नसकिने खालका छैनन्, तर यसले सृजना गरेको आर्थिक शक्ति र मानवीय सम्भावना स्थायी र महत्त्वपूर्ण छ।
र मेरो निष्कर्ष यो हो कि जनसङ्ख्याको आकारलाई मात्र प्रगतिको मापदण्ड मान्ने हो भने हामीले सहरी जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् मानव जीवनको गुणस्तरलाई बेवास्ता गरिरहेका हुन्छौँ। यो अनियन्त्रित वृद्धिले वातावरणीय र सामाजिक सङ्कट निम्त्याइरहेको छ, जुन अब टार्न नसकिने अवस्थामा पुगेको छ। यसलाई तत्काल सम्बोधन गर्न दिगो सहरी विकासको नयाँ र मानवीय मोडेल आवश्यक छ, जहाँ सफलताको मापन जनसङ्ख्याको आकारले होइन, त्यहाँका नागरिकहरूको सुख, स्वास्थ्य र भविष्यको सुनिश्चितताले गरिन्छ।
आजको छलफलले संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनका तथ्याङ्कहरूलाई कसरी फरक फरक दृष्टिकोणबाट व्याख्या गर्न सकिन्छ भनेर स्पष्ट रूपमा देखाएको छ। जकार्ताको उदय अवसर हो वा सङ्कट, यो प्रश्नको जवाफ भविष्यको सहरी नीति र विकासको दिशाले नै निर्धारण गर्नेछ।
निश्चय पनि यो तथ्याङ्क एउटा सुरुवात मात्र हो। यसको पछाडिको मानवीय कथा र वातावरणीय प्रभावलाई बुझ्न हामीले अझ गहिरो विश्लेषण गर्नुपर्छ र यो विषय स्रोत सामग्रीमा थप खोज्न लायक छ।